बजेट आउनुपर्ने आयो। संविधानमा के भनेको छ भन्दा बजेट चाहिँ 15 गते ल्याउनुपर्छ। त्यो बजेट ल्याउँदाखेरि 15 गते ल्याउने विषयमा हामी कति तयारी रहन्छौँ, हामी आफूलाई कति माइन्ड मेकअप गरिराखेका हुन्छौँ र हाम्रो देशको आर्थिक, सामाजिक, सांस्कृतिक भूगोललाई कति हामीले निहालेर हेर्छौँ। र साथसाथै अहिले क्लाइमेट चेन्जको कुरा चाहिँ बहुत महत्त्वपूर्ण भएर आएको छ। त्यसले हामीलाई विश्वलाई नै अप्ठ्यारो पार्दै गएको छ। यसपालि तापक्रम असाविकको भन्दा औसतभन्दा बढ्ने कुरा आएको छ। अब एउटा एल निनो भन्ने चाहिँ जुन क्लाइमेट चेन्जमा प्रभाव पार्ने प्रमुख विषय पहिचान गरिएको छ, त्यसले यसपालि झन् वितण्डाहरू मचाउने अवस्था छ भनेर त्यो क्षेत्रका विज्ञहरूले, जलवायुका विशेषज्ञहरूले प्रोजेक्सन गरिराख्नु भएको छ। अब बजेट आउँदाखेरि त यी सबै कुरालाई पक्कै पनि समेट्नु पर्थ्यो। अब बजेट आउँदाखेरि मैले के देखेँ भने बजेट चाहिँ संविधानमा धेरै कुरा लेखेको छ। म संविधानमा लेखेको कुरा सबै भन्दिनँ, यहाँहरूलाई थाहा छ, संविधान पढ्नु भएको छ। त्यहाँ संविधानमा हाम्रो अर्थव्यवस्थाको, अर्थ राजनीतिको दर्शन मोडेल के हुने पनि भनेको छ। कल्याणकारी राज्य व्यवस्थाको कुरा पनि गरेको छ, स्रोतको, वैदेशिक र स्वदेशी स्रोतको उच्चतम प्रयोगको कुरा पनि गरेको छ, प्रविधिको प्रयोगको कुरा पनि गरेको छ, अनि राज्यले कस्ता नीतिहरू लिने, विकासका नीतिहरू लिने पनि भनेको छ। र साथसाथै राज्यले जनतालाई मौलिक हक मार्फत के कस्ता सुविधाहरूमा प्रत्याभूति गर्नुपर्छ भन्ने पनि भनेको छ, हैन? शिक्षा, स्वास्थ्य, आवास, वातावरण, सामाजिक सुरक्षा समेतका विषयहरूमा यति कुरा चाहिँ तिमीले देऊ है भनेर भनेको छ। त्यो दृष्टिकोणबाट त बजेटले के हुनुपर्छ भन्दा संविधानमा जति राम्रो बनाउँ हामी, संविधानमा जति राम्रा कुरा लेखौँ हामी, आवधिक योजनाहरू जति राम्रा क्लिष्ट शब्दहरू राखेर बनाउँ, त्यहाँ जस्ता सुकै मापकहरू राखौँ, जस्ता सुकै सूचकहरू राखौँ, तर त्यसलाई अन्तिममा कार्यान्वयनमा लैजाने प्रमुख औजार भनेको बजेट रहेछ। बजेट असल भएन, बजेट फेयर भएन भने त्यो कार्यान्वयन हुँदो रहन्छ, संविधानले भनेका कुरा पनि हासिल हुँदा रहन्छन्, हाम्रा दीर्घकालीन योजनाहरूले भनेका कुरा पनि हासिल हुँदा रहन्छन् र हामीले सोचेका कुराहरू पनि पुग्दो रहन्छ। त्यो औजार हो। उदाहरणको लागि हामी पढ्न बस्छौँ, कुनै पनि कक्षाको एउटा निश्चित समयपछि परीक्षा दिनुपर्छ। हामीले निकै जानेका छौँ भने तापनि त्यो परीक्षामा हामीले अहिले कलमले लेख्नुपर्छ, लेख्ने अथवा चाहिँ अहिले कम्प्युटरले ल्यापटपमा जहाँ परीक्षा दिने त्यही नै हो। त्यो हामीले जतिसुकै अरू बेला जतिसुकै हामीले पढ्यौँ भने तापनि, ज्ञान राख्यौँ भने तापनि, तर त्यो लेख्ने दिन हामीले असल ढङ्गले समय व्यवस्थापन गर्न सकेनौँ भने हामी फेल हुन्छौँ, हामी फेल हुन्छौँ। त्यस कारणले गर्दा त्यो अन्तिम औजार भनेको जस्तो त्यो परीक्षा हो, त्यस्तै गरी अन्तिम औजार उपकरण भनेको पनि बजेट हो। त्यस कारणले बजेट चाहिँ फेयर हुनुपर्छ, पपुलर होइन। हामी कहाँ धेरै जसो चाहिँ नीति पपुलर ल्याउने चलन छ, फेयर ल्याउने चलन छैन। पपुलर भन्ने चाहिँ कुरा के भन्दा सुन्दा राम्रो तर कार्यान्वयनमा धेरै नजानी, सुन्दा चाहिँ स्पार्किङ गर्ने खालको ओहो भने जस्तो हुने, तर कार्यान्वयन नजानीलाई पपुलर भनिन्छ। फेयर भनेको चाहिँ के भन्दा न्याय पनि गर्ने, विवेक पनि पुर्याउने, कार्यान्वयन पनि गर्ने, अनि स्रोत साधन सामर्थ्य सबै खालको कुराले भ्याउने कुरालाई, नीतिलाई हामीले के भन्छौँ? त्यस्तो नीतिलाई हामीले फेयर भन्ने भन्छौँ। यो दृष्टिकोणबाट हेर्दा बजेटमा मैले सुरुमा बजेट आउने बेलामा अब नयाँ परिवेशमा विकसित घटनाक्रमपछि निर्वाचित भएर युवाहरू, नवयुवाहरू, झन्डै झन्डै त नवयुवाहरू पनि सरकारमा पुगेको अवस्थाको बजेट चाहिँ अलि पृथकै खालको आउला। त्यसमा हिजोका अत्यावश्यक कुराहरूलाई निरन्तरता दिइएला, साथसाथै अहिलेका विषयलाई सम्बोधन गर्ने किसिमले आउला भन्न ठानेको थिएँ। र अर्थमन्त्रीज्यूले बजेट भाषण गर्न थाल्नु भइसकेपछि उहाँले चाहिँ प्रारम्भमा के कुरा गर्नुभयो, पृष्ठभूमि केलाउँदै गइसकेपछि उहाँले म अब सुधारका कुरा गर्छु भन्नुभयो। मान्छे ए सुधारका कुरा आए भनेर मान्छेको ध्यान त्यतातिर पनि गयो। तर चाहिँ नि बजेटको उद्देश्य के हो त? यो बजेटको उद्देश्य के हो, अर्थदर्शन के हो? काहीँ लेख्या देख्नु भएको छ हजुरहरूले? यो बजेटको उद्देश्य यो हो है, यो बजेटले यो यो उद्देश्य हासिल गर्न खोजेको हो, यो यो प्राथमिकता हो भनेर लेख्या देख्नु भएको छ हजुरहरूले बजेटमा? देखिया छ भने मलाई देखाइदिनु होला प्लिज। त्यो कुरा मैले देखिनँ। जब गन्तव्य, उद्देश्य, लक्ष्य, गन्तव्य स्पष्ट हुँदैन, दुईटा सङ्ख्यात्मक लक्ष्य चाहिँ दुईटा यहाँ पुग्छु भनेर भन्नुभएको छ। एउटा चाहिँ आर्थिक वृद्धि 7% भन्नुभयो, अर्को चाहिँ मूल्य वृद्धिलाई 6% भन्दा माथि उठ्न दिन्न भन्नुभयो। त्यति भन्नुभएको छ। त्योभन्दा बढी त त्यहाँ कुनै चाहिँ गुणात्मक लक्ष्यको कुरो, गन्तव्यको कुरो, प्राथमिकताको कुरो काहीँ गरिएको छैन। यो बजेटको अन्तिमतिर गएर उहाँहरूले के भन्नुभएको छ भने यो अर्थतन्त्रका सम्भागको कुरा गर्दाखेरि जलविद्युत, कृषि, वन, उद्योग, शिक्षा, पर्यटन र मानव पुँजी भन्नुभएको छ। सम्भाग चाहिँ त्यसलाई भन्नुभयो, त्यो सम्भाग भने के त? परिचालित गर्ने आधार चाहिँ त्यो हो त भन्नुभयो। तर प्राथमिकता के हो यो बजेटका? यो बजेटलाई प्राथमिकता स्पष्ट किटान नगरेको हुनाले बजेट अलि भ्रमित भयो जस्तो लाग्यो मलाई। म कसै त आग्रह पूर्वाग्रह राखेर भने होइन, यो देशमा बजेट सफल भयो भने तपाईँ हामीलाई पनि फाइदा हुन्छ र मलाई पनि के व्यक्तिगत हिसाबले मलाई नि के फाइदा हुँदो रहेछ भने अहिले त मैले युवराजजी अर्थमन्त्री हुँदा पनि भनेको थिएँ, युवराजजी तपाईँ सफल हुनु भने भए म पनि सफल है, नत्र अर्थशास्त्रीहरू गफ ठाँट्छन् हिँड्छन्, आफ्नो हातमा बागडोर आएपछि राम्ररी चलाउन सक्दैनन्, यी बाहिरका गफाडी हुन् भन्छन् है। त्यस कारणले गर्दा तपाईँ सफल हुनुभयो भने म पनि सफल भए मानिन्छ भनेर भनेको थिएँ। अहिले पनि मैले त्यो कुरा भन्दछु। अब यो दृष्टिकोणबाट हेर्दाखेरि यसले अर्को कुरा एउटा कुरा के गरिदिएको भए हुन्थ्यो, मध्यम वर्गलाई को विस्तार गर्ने भनेर आयो। मध्यम वर्गको विस्तार भने के? विस्तार भने ठुलो बनाउने क्षेत्र, त्यसलाई विस्तारित गर्ने, धेरै बनाउने, मध्यम वर्गको सङ्ख्या बढाउने, एउटा मध्यम वर्गको सङ्ख्या बढाउने, एउटा मध्यम वर्गले गर्ने आर्थिक क्रियाकलापलाई बढाउने, दुईटा नै भने होला होइन। त्यसो गर्नलाई या त धनी वर्गमा परेका मान्छेलाई खसालेर ल्याउनु पर्यो, मध्यम वर्गमा ल्याएर विस्तार गर्नु पर्यो, सङ्ख्या बढाउनु पर्यो, या त तल्लो वर्गकालाई उचालेर विस्तारित गर्नु पर्यो। माथिकोलाई खसालेर गर्छु भने त पक्कै पनि होइन होला। त्यस कारणले तल्लो वर्गलाई माथि नउचाली त्यो मध्यम वर्गको विस्तार कसरी हुन्छ र? त्यस कारणले तल्लो वर्गलाई उचाल्ने खालका कार्यक्रमहरू आउन सकेनन्। यद्यपि कृषिमा आएको छ, उद्योगमा आएको छ, वनमा आएको छ, कार्यक्रमहरू देखिया छन्, तर ती कार्यक्रमलाई समेट्ने किसिमले ती कार्यक्रमभन्दा पनि त्यो बजेटमा भनिएका भनाइ र नीतिगत कुरालाई समेट्ने गरी कार्यक्रम आएको छैनन्। कार्यक्रम नआएपछि त बजेट हुने कुरा पनि भएन। यो दृष्टिकोणबाट हेर्दा अहिले त यहाँहरू हामी सबैलाई थाहा छ, अहिले मूल्य वृद्धि अचाक्ली बढेर गएको छ। त्यो दुईटा कारण, हाम्रो आन्तरिक कारण र बाह्य कारण दुईटै कारणले बढेको छ। इभेन कि संयुक्त राज्य अमेरिका विश्वको धनी देशमा पनि मध्यम वर्गका मान्छेहरू तल्लो वर्गमा झर्न थालेका छन्। मान्छे घरबार बिहान हुँदै गएका छन्। घरको मोर्गेज तिर्न नसकेर घर लिलामी हुने अवस्थामा पुगेको छ। अस्ट्रेलियामा पनि त्यस्तै त्यस्तै स्थिति बिस्तारै देखिन थालेको छ। विश्वमा यो प्रभाव देखिया छ र हामी कहाँ चाहिँ अहिलेको मूल्य वृद्धि कागजमा तथ्याङ्कमा भए तापनि त्यो हाम्रो गणना पद्धतिको कारणले गर्दा, गणना पद्धति चाहिँ कस्तो छ भने यो हाम्रो मूल्यवृद्धिको गणना पद्धति कालीमाटी म व्यवहारिक कुरा गर्छु यहाँहरूलाई, कालीमाटी तरकारी बजारमा गएर राष्ट्र ब्याङ्कले त्यो तथ्याङ्क लिन्छ अनि आजको लागि थोक के अरे मूल्य कति, थोक मूल्य दर कति भन्छ, अनि खुद्रा मूल्य दर कति भनेर लिन्छ, अनि हिजोभन्दा बढेकोलाई राख्छ उसले। तर त्योभन्दा तपाईँ हाम्रो घर आँगनको छेउको तरकारी बजारमा, हाट बजारमा तरकारी पुग्दाखेरि कति आपूर्ति श्रृङ्खला फेरि थपिएर त्यो तपाईँले त्यहाँ खुद्रा मूल्य एउटा 1 किलो टमाटरको 60 भनेको छ भने यो 100 पुगिसक्छ त्यहाँ हुँदा भने त्यो 60 चाहिँ त्यहाँ गणना हुन्छ, त्यो 40 गणना हुँदैन हाम्रो राष्ट्र ब्याङ्कको अहिले गर्दा। त्यस कारणले पनि हामीले अनुभूति गरेको, हामीले दिनु परेको पैसा चाहिँ त्यो राष्ट्र ब्याङ्कले निकालेको तथ्याङ्कसित नमिलेको हो। यातायातमा पनि त्यस्तै छ, अरूमा पनि त्यस्तै छ। यो दृष्टिकोणबाट हेर्दाखेरि बजेटले यस्ता कुरा अहिलेको मूल्यवृद्धिबाट जनजीवनलाई, मान्छेको दैनिकीलाई, व्यवसायमा परेको अप्ठ्यारोलाई कसरी सम्बोधन गर्ने भन्ने कुराको यसमा चाहिँ त्यहाँ आउन सकेन। यद्यपि यो बजेटले भाषामा राम्रो कुरा गरेको छ, मितव्ययिता गर्छु भनेको छ, प्रशासनिक झन्झटहरू कानुनहरू संशोधन गर्छु भनेको छ, थुप्रै कानुन संशोधन गर्ने कुरा गरेको छ, जसले झन्झट भएको छ व्यवसाय गर्ला, ती राम्रा कुराहरू हुन्। कतिपय संरचनाहरू खारेज गर्ने भनेको छ, खारेज गरेपछि पैसा बच्छ भनेको छ है। कतिपय करको सन्दर्भमा त्यो मैले पनि भनिराखेको थिएँ, ए बाबा 5 लाखले एउटा दम्पति भनेको छ, एउटा दम्पति भइसक्यो के हुन्छ भने उसका छोराछोरी पनि होला नि, दुईजना दुईटा कमसेकम बाबाआमा त पाल्नु पर्ला भनेपछि 6 जनाको परिवार त हुन्छ कमसेकम। 6 जनाको परिवारलाई 6 लाखले पर्दा पनि त्यसमा पनि ट्याक्स तिर्दा त उनीहरूको खानपिन, स्वास्थ्य, उपचारको पैसा पनि त्यहाँ जान्छ। त्यस कारणले त्यो अलिकति बढाऊ र त्यो भारतमा 12 लाख आइसीसम्म लाग्दैन भनेपछि के त्यो मुद्रासम्म पुर्याइदेऊ भने अब मैले नै भनेको, आर्थिक समितिमै भने हो मैले, त्यो गर्यो, त्यो राम्रो भएको हो। तर त्यो सँगसँगै फेरि उहाँहरूले कहाँ गल्ती गरिदिनु भयो भने बजेटको आकार चाहिँ नि कार्यान्वयन नहुने खालको ल्याइदिनु भयो, ठुलो ल्याइदिनु भयो। बजेटको आकार निर्धारण तिनवटा कुराले गर्छ, मूलत तिनवटा कुराले। एउटा हाम्रो आवश्यकता के छ भन्ने, अहिले जनजीवनको आवश्यकता के हो भन्दा कृषि, उद्योग, वन, शिक्षा, स्वास्थ्यका क्षेत्रमा कार्यक्रम बढाउनको लागि कस्ता कार्यक्रम आवश्यक छन् भनेर त्यसमा काहीँ न काहीँ सपोर्ट गरिदिनु पर्ने त्यो आवश्यकता, पूर्वाधार निर्माणको आवश्यकता, अनि शिक्षा र स्वास्थ्यको सुरक्षा दिनुपर्ने, यी प्रमुख आवश्यकता हुन्। यी आवश्यकता मध्ये कतिपय पुरा गर्न सकिने हुन्छन्, कतिपय पुरा गर्न सकिने, त्यसको प्राथमिकीकरण गरेर यी आवश्यकता चाहिँ हाम्रा केन्द्रबिन्दुमा छन् भनेर राख्यो। अब ती आवश्यकतालाई पनि केसित हेर्नु पर्यो? स्रोतसित। हाम्रो कति स्रोत प्राप्त गर्छौँ त भन्यो, स्रोत अलि बढी नै प्राप्त गरौँला, मानौ हामीले 25 खर्ब स्रोत परिचालन गर्न सक्छौँ भने पनि, तर अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा त्यो बजेट खर्च गर्ने संस्थागत क्षमता, जनशक्ति, प्राविधिक क्षमता, हिजोको कार्यशैली, कानुनका कुराहरूले जसलाई बजेट खर्च गर्ने क्षमता निर्धारण गर्छ त्यो अत्यन्त कमजोर भएको अवस्थामा यी तिनवटा कुराले निर्धारण गर्ने ठाउँमा हामीले त्यो कुरालाई खासै ध्यान नदिएर ठुलो बजेट आकारको बजेट बनाएको हुनाले अनि उहाँले के गर्नु पर्यो भने एकातिर चाहिँ नि रियायत दिन खोज्नुभयो, सुविधा दिन खोज्नुभयो, अर्कातिरबाट त्यो फेरि त्यसको परिपूर्ति गर्नलाई उहाँले के गर्नुभयो, अरू ठाउँमा ट्याक्स लगाइदिनु भयो। तर ट्याक्स लगाउँदाखेरि अलि नलाउनु पर्ने ठाउँमा लगाइयो। स्वास्थ्यमा चाहिँ समता शुल्क लाउनु भनेको यो एक्साइज ड्युटी जस्तो भयो।
स्वास्थ्य सेवा भने त बढेर जाओस् भन्नुपर्छ, त्यसलाई प्रोत्साहित गर्नु, निरुत्साहित गरे जस्तो भयो। शिक्षा सेवालाई निरुत्साहित गरे जस्तो भयो। अब एउटा दार्शनिक हिसाबले एकछिन आँखा चिम्लेर सोच्दा र त्यो दार्शनिक कुरा मात्रै गर्दा निजी क्षेत्रमा पढाउने अथवा स्वास्थ्य सेवा लिने त धनीमनी मात्रै हुन्छ भन्ने हिजोको सोचाइ हो। अहिले त्यो होइन, अहिले त्यो होइन। अहिले गरिब, नाङ्लो पसल रहेका, गिटी कुट्नेहरू, खेतमा काम गर्नेहरू, कृषि मजदुरहरू, कारखानाका मजदुरहरूले पनि आफ्ना छोराछोरीलाई अलि राम्रै र प्रतिस्पर्धी क्षमताको हुन सक्ने शिक्षा दिनुपर्छ भन्ने चेतनाले गर्दा मान्छेहरू त्यो बोर्डिङमा पढाउन खोज्छन्। अब सामुदायिक विद्यालयमा नि 1.5-2 दर्जन जति झन्डै 22वटा सामुदायिक विद्यालयहरूको स्तर चाहिँ निजी क्षेत्रको भन्दा पनि राम्रो भएको पनि पाइयो। कि त पहिला त्यो गर्नु पर्यो, प्रतिस्पर्धात्मक बनाऊ। त्यो नगरिकन त्यसो गर्दा यो मध्यम वर्गलाई पनि प्रभाव पर्यो, तल्लो वर्गलाई पनि प्रभाव पर्यो। स्वास्थ्यमा त्यस्तै छ। यो दृष्टिकोणबाट हेर्दाखेरि बजेट चाहिँ शब्दहरू सुन्दाखेरि चाहिँ मनसाय राम्रो राखिएको, तर चाहिँ नि मनसाय राम्रो राखिएको तर मनसाय अनुसारको नीति, कार्यक्रम, बजेट विनियोजन हुन नसकेको कुरा छ। चारवटा प्रश्न आए, असाध्यै जेन्युन प्रश्न गर्नुभयो त्यहाँहरूले। मलाई चाहिँ यस्तै मनपर्छ। फेरि मैले ल बजेटमा बोल्नु भन्यो, म आफ्नो मन लाग्या चाहिँ आएर आफ्नो ढङ्गले खुरु खुरु बोल्नुभन्दा यसरी प्रश्न आइदियो भने चाहिँ यो दुइटै पक्षलाई अलि फाइदा हुन्छ, निन्द्रा पनि लाग्दैन। हुन त यो अलिक गर्मीले निन्द्रा चाहिँ लागेको छ है भट्टराईजी है, म पनि त्यहाँ बस्दा उङ्न पो लागेको थिएँ, हतपति ननिदाउने मान्छे है। अब यसलाई मैले पहिले युवा बेरोजगारीको समस्या छ, अब त्यो बेरोजगारी समस्याको लागि बजेटले कस्तो व्यवस्था गर्यो र के गर्नु उपयुक्त हुन्छ भन्ने म अलिकति यसमा टाइम लिन्छु। बडा राम्रो प्रश्न हो कि यो, अहिले हाम्रो मूल प्रश्न नै यही हो। त्यस कारणले अब युवा बेरोजगार चाहिँ कस्तो रहेछ भने अहिले नेपालमा अमेरिकामा 4% बेरोजगार भयो भने ठुलो बेरोजगारी मानिन्छ विकसित देशमा। 4%, 3% भन्दा माथि उकालो लगाएपछि त्यो त ठुलो उथल पुथलै हुन्छ त्यहाँ। हामी कहाँ सामान्यतः 10 देखि 11% हुन्थ्यो हाम्रो बेरोजगारी दर, अहिले 13% पुग्यो। भर्खर आएको सर्वेक्षणले 13% पुग्यो। अनि युवा जो 15देखि 24 वर्षका युवाहरू चाहिँ 22% बेरोजगार छन्। अब बेरोजगार रोजगारमै पनि के छ त भन्दा रोजगार त छ तर पैसा कम आएको छ, खाना लाउन पुग्दैन। एकदम कम ज्यालामा काम गर्नु परेको छ, खाना लाउन पर्दैन। हेर्दा त सरकारले हेर्दा रोजगारी छ तर उसले रोजगार काम एक। दोस्रो कुरा के छ भन्दा वर्षमा 3 महिना रोजगार हुन्छ, 9 महिना रोजगार हुँदैन। यी खालको चरित्रहरू हामीमा क्या देखिएको छ। अब यो बजेटले यस सन्दर्भमा के गर्यो भन्दा कृषिको क्षेत्रमा चाहिँ अब साँच्चै नै बेरोजगारी कम गर्ने हो भने सबभन्दा उर्वरा क्षेत्र भनेको कृषि हो, उद्योग हो। त्यो पनि साना मझौला घरेलु उद्योग नै हो, अरू क्षेत्र होइन। अब यसले चाहिँ अलिकति डिजिटल इकोनोमी भन्यो अनि रिमोट वर्क भनेर भन्यो, रिमोट वर्क गर्ने भनेको छ। त रिमोट वर्क कसले गर्छ त भनेको कि अलिक पढे लेखेका हुनु पर्यो, कमसे कम आइटीमा ग्रेजुएट त गरे हुनु पर्यो। यहाँ त बेरोजगारी त IT मात्रै त होइन, होइन? अब त्यो आइटीमै काम गर्नेहरू पनि प्रोजेक्ट वर्क गर्नेहरूलाई अहिले आर्टिफिसियल इन्टेलिजेन्सले खाइदिइसकेको छ। एउटा प्रोजेक्ट प्रपोजल लेख्नु पर्यो भनेर एउटा युवाले लेख्थ्यो, अहिले एआईले लेखिदिन्छ अनि उसको व्यवस्थापनकै एउटा मान्छेले खरखर हेर्छ, 3जना मान्छे हुनेमा एकजनाले पुगिसकेको अवस्था छ। त्यो क्षेत्र छैन। हामीले रोजगारी कहाँ खोज्नुपर्छ भन्दा त्यो एआईले रिप्लेस गर्न नपाउने ठाउँहरू बढी खोज्नुपर्छ। ती क्षेत्र भनेको कृषि क्षेत्र, निर्माणको क्षेत्र, प्लम्बिङको क्षेत्र है, इलेक्ट्रिफिकेसनको क्षेत्र है, जहाँ मानव संवेदनशीलता छ, कपाल काट्नेलाई एआईलाई लगेर हतपति मान्छेले अहिले त्यो बनिसकेका छैन। यस्ता क्षेत्रहरूमा रोजगारी कृषि क्षेत्रमा खोज्न। अब कृषि क्षेत्रमा रोजगारी कसरी सिर्जना गर्न सकिन्छ त? अब यो व्यवस्थामा बजेटले कृषि क्षेत्रमा इकोसिस्टम, इको प्रणालीको आधारमा कार्यक्रमहरू लैजाने त भन्यो। इको प्रणालीको आधारमा कार्यक्रम, इको प्रणाली भनेको अनुसन्धान, उत्पादन, प्रशोधन, भण्डारण सबैमा लाने भने हो। शब्दहरू मिठो छ, राम्रो छ, हामीले पनि भन्ने त्यही हो, तर त्यो अनुसारको बजेट छैन। हिजोकै कार्यक्रमलाई पुग्दैन। कृषि मन्त्रालयको बजेट घटेको छ, समग्र कृषि क्षेत्रमा जाने बजेट पनि बढेको छैन। कृषि क्षेत्रमा 24% मान्छेहरू छन् भनेको छ, तर योगदान छ यो जिडिपीमा भनेको छ, तर 61% मान्छेहरू छन्, मजदुरहरू 57% त्यहाँ आंशिक हिसाबले अन्डर इम्प्लोइमेन्टको हिसाबले त्यहाँ काम गरिरहेको अवस्था छ। त्यस कारण कृषि क्षेत्रमा चाहिँ अब गर्नुपर्ने कुरा के हो भन्दा गाउँमा बाटो पुग्यो, गाउँ गाउँमा बाटो उकालो लागेको छ, मान्छे ओह्रालो लागेको छ। हाम्रो अहिलेको अवस्था त्यो हो, बाटो उकालो लाग्यो, मान्छे ओह्रालो लागे। अब बाटोलाई उकालो लागेको छ, मान्छे ओह्रालो नलागिकन वस्तु चाहिँ ओह्रालो लाग्ने बनाउनु पर्यो भनेको कृषि उत्पादन बढाएर, त्यहाँका औद्योगिक उत्पादन बढाएर त्यो बाटोबाट सहरसम्म त्यो वस्तुहरू ल्याउने पट्टि चाहिँ सरकारको ध्यान दिनुपर्छ। त्यसको लागि के गर्नुपर्छ त भन्दा त्यहीँको युवालाई सोध्नु पर्यो, त्यहाँबाट विदेश गएका युवालाई सोध्नु पर्यो, त्यहाँ भएका प्रौढलाई सोध्नु पर्यो, यो ठाउँमा के के कुरा दियो भने यो बाँझो रहेको चाहिँ नि खेतबारीमा बाली लगाउन सकिन्छ, उत्पादन गर्न सकिन्छ भनेर सोध्नु पर्यो। पानी को नपुगो कि, बिउ बिजन प्रमाणित बिउ बिजन नपुगेको हो कि, प्रविधि दिनुपर्ने हो कि, सहुलियत दरमा कर्जा उपलब्ध गराइदिनु पर्ने हो कि, प्रविधि दिनलाई त्यहाँ कृषि विशेषज्ञहरूको सेवा उपलब्ध गराइदिनु पर्ने हो कि, अथवा चाहिँ नि भण्डारण गर्ने शीत भण्डारहरू अथवा गोदामहरू दिनुपर्ने हो कि, हाट बजारको व्यवस्थापन गर्नुपर्ने हो कि भनेर त्यही सोध्नुपर्छ। अरूले भनेर हुँदैन। यहाँ म काठमाडौँ बसेर फलानु ठाउँमा यस्तो गरिदेऊ भनेर हुँदैन। त्यसरी सोधिसकेपछि अनि ती कुराहरू दिएर अलि सरकारले सुरुको मोडेलको हिसाबले अलि बढी नै खर्च गरेर त्यो पनि स्थानीय सरकारको प्रत्यक्ष संलग्नतामा, स्थानीय सरकारको प्रत्यक्ष संलग्नतामा कुनै सहकारी मोडेल होला, कुनै कम्पनी मोडेल होला, कुनै चाहिँ हिजोको जोइन्ट फ्यामिली मोडेलमा काम गराउन सक्यो भने अनि मान्छे त्यहाँ बस्न थालेपछि फेरि अर्को चिज चाहिन्छ। जब मान्छे बस्न थाल्छ अनि त्यसपछि के हुन्छ भन्दा सामाजिक पूर्वाधार, मैले अहिले भने चाहिँ उत्पादनका पूर्वाधारको कुरा गरे हो। भौतिक पूर्वाधार चाहिँ नि भनेको सडक पुगिसक्यो, बिजुली पुगिसक्यो, ट्रान्समिसन लाइन पुगेको छ भने त्यो चाहिँ भौतिक पूर्वाधार हो। अब हामीलाई उत्पादनका पूर्वाधार पुर्याउनु पर्यो र मान्छे त्यहीँ राख्नलाई सामाजिक पूर्वाधार चाहिन्छ। सामाजिक पूर्वाधारलाई भने अहिले स्कुल बिल्डिङहरू चाहिँ राम्रो बनाएर छ, स्वास्थ्य संस्थाका बिल्डिङहरू पनि राम्रो बनाएका छन्, तर त्यहाँभित्र सामाजिक पूर्वाधार भने स्वास्थ्यका पूर्वाधार र शिक्षाका पूर्वाधार छैन। है हाम्रो रमेश सिलवालजीले पनि भन्नुभएको थियो, उहाँको घर चाहिँ नि धादिङ है, धादिङमा नीलकण्ठ गाउँपालिकामा म नगरपालिकामा गएको, त्यो माथि इजारा भन्ने ठाउँ छ है, त्यो इजारा भन्ने एउटा वडामा म बिहान मर्निङ वाक घुम्नै गएको त बाटो पनि अच्छा छ, राम्रो छ। ए त्यो पिपलको बोट यसो बसेर हेऱ्यो भने चाहिँ त्यो पर्यटक हिँड्ने जस्तो ठाउँ छ, त्यो त गजब छ ठाउँ है। यसो भएको तल देखिने स्कुल बिल्डिङ रहेछ त्यहाँ सामुदायिक विद्यालयको दुईवटा असाध्यै राम्रो राम्रो बिल्डिङ रहेछ, तर ढोका लागेको रहेछ, बाहिर झार उम्रेको रहेछ। अनि मैले सोधेँ यो किन यो विद्यालयको चाहिँ बन्द भएको भने यहाँका विद्यार्थी बोर्डिङमा गएर बन्द भएको भनेपछि त्यहाँको शिक्षाको डिफ्रेन्सहरू त्यो मैले उदाहरण दिएको, त्यस्तो धेरै ठाउँ भएको छ। अर्को कुरा के भएको छ भन्दा विद्यार्थी भएनन्, राम्रो बिल्डिङ बनाएको छ, अनि विद्यार्थी नभएपछि ब्याङ्क जस्तो विद्यालयलाई मर्ज गर्ने भन्यौँ हामी।
त्यो संस्थालाई चलाउनेपट्टि गएनौँ, मर्ज गर्ने भन्यौँ, अनि विद्यालय राम्रा राम्रा बनेका बिल्डिङहरू फेरि त्यहाँ खाली भए त्यो, अनि हाम्रो स्रोत खेर गयो। हामीले त विश्व ब्याङ्कबाट ऋण लिएर बनाएको शिक्षा सुधार कार्यक्रम अन्तर्गत त्यो। त्यस कारणले यो क्षेत्रमा चाहिँ रोजगारी गर्नको लागि यी कामहरू गर्नुपर्छ। यस्तो ठ्याक ठ्याक प्रबन्ध चाहिँ यो बजेटले गर्न सकेका छैन। यसरी हामीले गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दा क्रमशः मान्छे परिवार जान्छ, बस्छ, अनि पढाउनलाई त्यहाँ विद्यालयमा शिक्षक पनि छ, पाठ्य सामग्री पनि छ, ल्याब पनि छ, लाइब्रेरी पनि छ भनेपछि पढाउनलाई ढुक्क भयो। अनि बिरामी भयो भने स्वास्थ्य गर्नलाई स्वास्थ्यकर्मी पनि छ, औषधि पनि पाइन्छ, उपकरण पनि छ भने बस्नलाई उ गर्छ। अब अरू दुईटा, अब त्यहाँ त्यसपछि यो चाहिँ मैले अलि महत्त्वपूर्ण प्रश्न हुनाले अलि समय लिएँ मैले। अब अरू अर्को छ बजेट कार्यान्वयनको पक्ष। बजेट चाहिँ बन्छ, कार्यान्वयन किन हुँदैन भनेकै छोटो शब्दमा भन्छु म। बजेट चाहिँ फेयर बनाइँदैन, पपुलर बनाइन्छ। पपुलर बजेट कार्यान्वयन हुँदैन। योजनाहरू तयारी नभएका राखिन्छन्, कानुनहरू पनि बाधकै छन्, कर्मचारी तन्त्र पनि अलिकति हामीले मोटिभेट गरेका छैनौँ, बाधकै छ। बजेटमा यो प्रोजेक्ट ब्याङ्क भनेर कानुनले बनाएको छ, प्रोजेक्ट ब्याङ्कलाई फ्यालिदिएका छौँ डस्टबिनमा। मध्यकालीन खर्च संरचना बनाएर बजेट बनाउनु छ, त्यसलाई औपचारिकता मात्रै दिएका छौँ। प्रोजेक्ट डिजाइन गर्दा सिंहदरबारभित्र मात्रै बसेर ठाउँमा नगई गरे हुन्छ, पछि कार्यान्वयन गर्दा डिजाइन फेर्नुपर्छ। यी आदि कारणले गर्दा हाम्रा बजेटहरू गृह कार्य नगरेको, तयारी नगरेको, स्रोत सुनिश्चित नगरेको हुनाले बजेट कार्यान्वयन हुँदैन। यसपालि यो कुरा एउटै चाहिँ के हो भन्दा खरिद सम्बन्धी ऐनलाई संशोधन गर्ने कुराहरू गरेका छ, त्यो गऱ्यो भने अलिकति होला, तर एकदम फास्ट चाहिँ कार्यान्वयन हुँदैन। अब अर्को एउटा कुरा छ, अनि बजेटमा भएका योजना समयमा कार्यान्वयन किन हुँदैन भनेपछि जब स्रोत सुनिश्चित छैन भनेपछि स्रोत जाँदैन, स्रोत नगएपछि चाहिँ बजेट सुनिश्चित हुँदैन, बजेट सुनिश्चित नभएपछि भुक्तानी हुँदैन, भुक्तानी नभएपछि कार्यान्वयनमा जाँदैन। एक अर्को कुरा चाहिँ के छ भन्दा निर्माण व्यवसायीहरूको पनि सीमित निर्माण व्यवसायीहरूले कार्टेलिङ गरेर धेरै योजनाहरू हातमा लिएर बसेका हुन्छन्, राजनीतिक प्रभाव हुन्छ, स्वार्थ बाजिन्छ। निर्माण व्यवसायीहरू, ठुला व्यापारीहरू पार्लियामेन्टमा पनि छन्। अहिले विश्वकै यो रोग हो, पार्लियामेन्टमा पनि ठुला व्यापारी उद्योगी छन् अनि नीति बनाउँदा आफ्नो स्वार्थमा बनाउँछन्, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। त्यस कारणले गर्दा हाम्रो समयमा एउटा त त्यो योजना कार्यक्रम योजनाहरू वैज्ञानिक ढङ्गले नबनाएको हुनाले, त्यो तयारी राम्रो नगरेको हुनाले र अनि यी आदि कारणले गर्दा कस्ट ओभररन हुन्छ, समय ओभररन भएपछि कस्ट ओभररन हुन्छ। त्यस कारणले यी कुराहरूमा हामीले सुधार गऱ्यौँ भने मात्रै अनि त्यसपछि समयमै यो परियोजनाहरू सम्पन्न हुन्छन् र हामीले सोचेको लक्ष्य हासिल हुन सक्दछ। धन्यवाद।